ॐनमःशिवाय, ॐनमःशिवाय। आज म शिव ताण्डव स्तोत्र, जसलाई रावणद्वारा रचना गरिएको विश्वास गरिन्छ, जुन रावणले शिवलाई स्तुति गर्न प्रयोग गरिएको उक्त स्तोत्रको आज म सामान्य परिचय गराउन चाहन्छु, किनभने आज हाम्रो समाजमा शिव ताण्डव स्तोत्रको परिचय गराउनु नयाँ पुस्तालाई पनि एउटा परिचय हुनु सान्दर्भिक रहेकोले म अगाडि बढ्दछु। शिव ताण्डव स्तोत्र यो एउटा संस्कृत साहित्यको एउटा अत्यन्त लोकप्रिय भक्ति काव्य हो। यसलाई लङ्कापति रावणले रचेका थिए। यो स्तोत्रले भगवान शिवको ताण्डव नृत्य अर्थात् एउटा संहारक नृत्यको वर्णन गरेको स्थिति छ। शिवको संहारक स्वरूपको छवि हामीले उक्त काव्यमा, उक्त स्तोत्रमा पाउन सक्छौँ। त्यसपूर्व यसको रचनाको कथा अनुसार रावणले कैलाश पर्वत उचाल्ने प्रयास गर्दा शिवले आफ्नो अङ्गुठाले पर्वत दबाएपछि रावणको हात दबिएर पीडा भोग्नु पर्यो। यसै समयमा उनले यो स्तोत्र रचेर शिवलाई प्रसन्न पारे, जसले गर्दा शिवले उनलाई वरदान दिए भन्ने हामी कथा पाउँछौँ। महत्त्वपूर्ण पक्ष रावणको एउटा द्वन्द्व। रावण एउटा विद्वान, शक्तिशाली तर अहंकारी व्यक्तित्व थिए। तर उनको शिवभक्तिको सन्दर्भमा कुरा गर्नुपर्दा त्यो एकदम निष्कलङ्क थियो। यो भनाइबाट हामीले के पाउँछौँ भने रावणमा भक्ति र अहंकारको द्वन्द्व रहेको प्रतिनिधित्व गर्छ। र अर्को ताण्डवको प्रतीकात्मकताको कुरा गर्नुपर्दा ताण्डव नृत्यले सृष्टि, स्थिति र संहारको चक्रलाई दर्शाउँछ र शिवको यो नृत्य शिवको नटराज स्वरूपमा पनि प्रसिद्ध छ। ताण्डव नृत्य शिवको कुरा गर्नुपर्दा र रावण विरचित स्तोत्रको संरचना र भाषा शैली पञ्चचामर छन्दमा रहेको छ, जसले संस्कृत काव्यको सुरिला प्रवाहलाई जोड दिन्छ। यसमा 17 वा 15 श्लोक विभिन्न परम्परा अनुसार समावेश छन्। कसैले 17, कसैले 15 श्लोक भएको मानिन्छ।
शिव ताण्डव स्तोत्रका केही विशेषताहरूको बारेमा भन्नुपर्दा यो स्तोत्र पढ्दाखेरि ध्वनिको आत्मकताको एउटा फरक प्रकारको श्लोकहरूमा डम डुम डुडुम डुम जस्ता शब्दहरूले डमरुको ध्वनिलाई अनुकरण गरेको देखिन्छ, जसले शिवको नृत्यको गतिलाई चित्रण गर्छ। साथै दृश्य चित्रण पनि भन्न सक्छौँ। प्रत्येक श्लोकले शिवको विभिन्न अङ्गहरू जटा, तेस्रो नेत्र, नागहरूलाई एउटा कलात्मक रूपमा वर्णन गरेको छ। अर्को पक्ष भनेको रूपक र प्रतीक। उदाहरणको लागि गङ्गा नदी शिवको जटाबाट प्रवाहित हुने कथाले ज्ञान र एउटा पवित्रताको प्रतीकलाई देखाउँछ। प्रमुख श्लोकहरूको व्याख्याहरूसँग यसको दार्शनिक अर्थहरू पनि छिपेको देखिन्छ। जस्तै पहिलो श्लोकमा जटाटवी गलज्जल प्रवाह पावितस्थले गले बलम्ब्य लम्बितां भुजङ्ग तुङ्ग मालिकां डुम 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 चकार चण्ड ताण्डवम तनोति न शिवम शिवम। कति मिठो सुनिन्छ। र यसको व्याख्याको कुरा गर्नुपर्दा शिवको जटाबाट गङ्गाको प्रवाहले उनको कण्ठ पवित्र बनाउँछ। गलामा लट्किएका सर्पहरूले उनको विनाशक शक्ति काल रूपलाई प्रतिनिधित्व गर्छ। डमरुको ध्वनि डडम डुडुमले ब्रह्माण्डको लय र शिवको नृत्यको गतिको एकात्मकतालाई जनाउँछ। र दार्शनिक तत्त्वको कुरा गर्नुपर्दा पवित्रता र विनाशको सह अस्तित्व अर्थात् शिवले सृष्टि र संहार दुवैलाई नियन्त्रण गर्छ। हामी अर्को श्लोकलाई पनि लिन सक्छौँ, जस्तै जटाकटाह सम्प्रम भ्रमन्न लिम्ब निर्झरी विलोल विचिल विराजमान मूर्धनि तमद्द गद्द दगज्ज पल्ल लल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे प्रति प्रतिक्षणं मम। शिवको मस्तकमा गङ्गाको चञ्चल तरङ्गहरू उनको जटामा घुमिरहेका छन्। ललाटमा प्रज्वलित अग्निले अज्ञानतालाई नष्ट गर्ने प्रतीक हो। चन्द्रमाको सुशोभित उपस्थितिले शिवको शान्त रूपलाई जनाउँछ। प्रतीकात्मक अर्थलाई थोरै हेर्ने हो भने अग्निले एउटा आन्तरिक ज्योति र ज्ञानलाई बोकेको छ भने चन्द्रमाले एउटा मनको शान्ति र स्थिरतालाई ग्रहण गरेको देखिन्छ। त्यस्तै हामी सातौं श्लोकतिर हेऱ्यौँ भने कराल बाल पट्टिका दगद दगद दगज्ज्वल धनञ्जयाय कृत प्रचण्ड पञ्चसायके धरा धरेन्द्र नन्दिनी कुचाग्र चित्र पत्रक प्रकल्पनैक शिल्पिनी त्रिलोचनी मतिर्मम। अर्थात् शिवको तेस्रो नेत्रले कामदेवलाई भस्म गरेको कथा उल्लेख छ। पार्वतीको स्तनमा सजावटी रेखाहरू खिच्ने क्षमता शिवको सृजनात्मक शक्तिलाई देखाउँछ।
वासनाको विनाश। तेस्रो नेत्रले मानवीय इच्छाहरूको अन्त्यलाई प्रतिनिधित्व गर्छ। स्तोत्रको उपासनात्मक महत्त्वको कुरा गर्नुपर्दा मानसिक शान्ति, यसको पाठले तनाव, भय र नकारात्मक ऊर्जालाई हटाउँछ। अर्को यसको महत्त्व ज्योतिष शास्त्रमा कालसर्प दोष निवारणको लागि ग्रह दोषहरूबाट मुक्ति दिलाउन यो स्तोत्र पाठ गर्न उपयुक्त हुन्छ भन्ने भनाइ पनि छ। र तेस्रो तथा मुख्य कुरा भक्ति र समर्पणको हिसाबले हेर्ने हो भने रावणको उदाहरण हामी एउटा परम शिव भक्त र एउटा समर्पित भक्तको रूपमा पाउन सक्छौँ र शिवको कृपा पाउन भक्ति ठुलो महत्त्व रहेको पनि देखिन्छ। पाठलाई पढ्ने समय या पढ्ने विधिको कुरा गर्नुपर्दा प्रातःकालमा अर्थात् बिहानको समय वा प्रदोषकालमा पाठ गर्नु उपयुक्त छ भने यसमा सहायक सामग्री शिवलिङ्गमा दुध, बेलपत्र, गङ्गाजलले अभिषेक गरिने छ। अर्को पक्ष सांस्कृतिक र साहित्यिक हिसाबमा पनि यसको प्रभाव परेको देखिन्छ, किनभने नृत्य र सङ्गीतमा भरतनाट्यम र कथक नृत्य शैलीहरूमा ताण्डव स्तोत्रको ठुलो प्रभाव परेको देखिन्छ भने साहित्यमा पनि तुलसीदास, कालिदास जस्ता कविहरूले शिवको वर्णन गर्नुपर्दा यो स्तोत्रको छाया भनौँ या यो स्तोत्रबाट प्रभावमा परेर व्याख्या गरेको हामी पाउन सक्छौँ। यसरी संक्षेपमा भन्नुपर्दा शिव ताण्डव स्तोत्र केवल एउटा स्तुति मात्र होइन, यो शिवको सर्वव्यापकताको दार्शनिक अभिव्यक्ति हो। यसले मानिसलाई आफ्नो अहङ्कार त्यागेर भक्तिमा लीन हुन प्रेरित गर्छ। रावण जस्तो अहङ्कारी व्यक्तिले पनि यसको रचना गरेको तथ्यले यसको शक्ति र सार्वभौमिकतालाई प्रमाणित गर्छ। अन्तमा म श्रोताहरूप्रति यही अनुरोध गर्न चाहन्छु कि शिवताण्डव स्तोत्रलाई पढ्दै गर्दा यसको दार्शनिक पक्ष, सांस्कृतिक पक्ष, हरेक पक्षलाई पनि विचार गरेर पढिदिने गर्नुभयो भने अझ यसको महत्ता झल्किँदै जान्छ र हाम्रा नयाँ पिँढीलाई पनि यसबारेमा बताउँदै जानु हाम्रो एउटा कर्तव्य या नैतिक दायित्व पनि हुन सकोस्। संक्षेपमा मैले आज शिव ताण्डव स्तोत्रको परिचय मात्रै गराएँ। ॐनमःशिवाय। आजलाई यति नै। ॐनमःशिवाय।